वित्तीय साक्षरता शिक्षा जहिले पनि, जहाँ पनि र जसलाई पनि। नमस्कार, महाकुलुङ गाउँपालिका अन्तर्गत छेस्काम माध्यमिक विद्यालयबाट हामी चाहिँ यहाँ वित्तीय साक्षरता कक्षा लिन गएको हो। यहाँ चाहिँ हामीले 10, 11 र 12 का विद्यार्थीहरूलाई चाहिँ कक्षा लिँदैछौँ। यो चाहिँ यहाँको धेरै पुरानो र सम्पन्न स्कुल रहेछ। मैले चाहिँ यो पुरानो बिल्डिङ देखाएँ, नयाँ बिल्डिङ त यति भव्य छ कि अलि टाढा भएकोले गर्दा मैले देखाउन सकिनँ, त्यो त सहरको जस्तो नै छ। अति नै विकट काठमाडौँबाट चाहिँ हामीले 330 किलोमिटरभन्दा बढीको सडकबाट चाहिँ त्यहाँ पुगेको हो। बाटो पनि सल्लेरी पछि त अति नै विकट रहेछ। तर त्यस्तो विकट भए तापनि त्यहाँका जनप्रतिनिधिहरूको लगनशीलता, उहाँहरूको ज्ञान र परिश्रमले गर्दाखेरि चाहिँ त्यहाँको विकास चाहिँ सोचेभन्दा अति नै राम्रो छ। यो ठुलो हलमा हामीले सामान्य तयार गऱ्यौँ। त्यसपछि हामीले विद्यार्थीलाई बोलायौँ। 81 जना विद्यार्थी र 5-6 जना सरहरूको समेत सहभागिता रह्यो। सुरुमा केही चक्लेटहरू बाँडेर अनि त्यसपछि औपचारिक कार्यक्रम सुरु गऱ्यौँ। केही क्लिपहरू।
एभरेस्ट ब्याङ्क लिमिटेड र नेसनल ब्याङ्किङ इन्स्टिच्युटको सहकार्यमा गर्न गइरहेछौँ। र यो कार्यक्रम चाहिँ एक्चुअल्ली हामीले यो वित्तीय साक्षरता कार्यक्रम यो चलाइरहेको हो। यो कार्यक्रम किन गर्ने भन्ने कुरा चाहिँ यथार्थमा हामी अहिले हाम्रो यहाँ क्लासमा रहनुभएका भाइ बहिनीहरू क्लास 10, 11 र 12।
धनी बन्ने होइन त? ओके, त्यहीँबाट सुरु गरौँ है त। रमाइलो पनि बनाउनु पर्छ है, कुरो पनि बुझ्नुपर्छ। अनि धनी भनेको के जस्तो लाग्छ? एकजनाले भन्नु त भोलिन्टियर, धनी भनेको के हो? कति पैसा कमाउँदा धनी हुन्छ?
कसरी आफूले कमाएको पैसा र कसरी पैसा कमाउन सक्छौँ भन्ने कुराको ज्ञान प्राप्त गरेका छौँ, जसमा पैसा कसरी कमाउने र त्यो पैसा कमाइसकेपछि त्यसलाई बचत गर्नका निमित्त कुन बाटो रोज्न सकिन्छ भन्ने कुरा हामीले सिकेका थियौँ। जस अन्तर्गत कडा परिश्रम तथा व्यवसाय र नोकरी गरिसकेपछि हामी पैसा प्राप्त गर्छौँ र जुन पैसालाई हामीले बैङ्क, सेयर बजार तथा अन्य क्षेत्रहरूमा लगाएर त्यसबाट बचत, त्यसबाट ब्याज आम्दानी लिन सक्छौँ, जस अन्तर्गत विभिन्न प्रकारका वित्तीय संस्थाहरू रहेका छन्। त्यस्तै गरी त्यो वित्तीय संस्थामा लगानी गरिराख्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न अत्यावश्यक छ। धन्यवाद।
हुन्छ, हवस्, thank you.
धेरै कुराहरू सिकियो, जस अन्तर्गत चाहिँ अब हामीले कमाएको पैसा चाहिँ अब कसरी बचत गर्ने, कसरी सही सही सदुपयोग सकिन्छ, अब भावी पुस्ताको लागि होइन पछिसम्मको लागि कसरी अब राख्न सकिन्छ, अब त्यसबाट के फाइदा लिन सकिन्छ भन्ने कुराहरू हामीले सिक्यौँ। अब यसलाई पनि हामी अब व्यवहारमा उतार्ने कोसिस गर्नेछौँ।
धन्यवाद, एकदमै राम्रो, ताली बजाउनु।
कार्यक्रममा उपस्थित हुनुभएका सरहरू अनि मेरा विद्यार्थी साथीहरूमा म कल्पना विश्वकर्माको तर्फबाट नमस्कार। आज यतिका टाढाबाट सरहरूले यो कार्यक्रम चाहिँ ल्याएर हामीलाई तालिम दिएर यतिका जानकारीमूलक कुराहरू सिकाइरहनु भएका छ। हामीले धेरै कुराहरू जानेका छौँ, जसमध्ये पनि आजसम्म हामीले बचत भनेको त खासै हामीलाई थाहा पनि थिएन। बैङ्कहरू भन्ने अब 10 क्लासमा पढिसकेपछि 10 क्लाससम्म आइपुग्दा इकोनोमिक्स अर्थशास्त्रमा पनि पढेका थियौँ, तर पनि आजसम्म हामीले यतिका राम्रो बुझेका पनि थिएनौँ। हाम्रो दाइ दिदीहरूले बैङ्कमा पैसा जम्मा गर्ने अनेक भन्नुहुन्थ्यो, तर पनि जम्मा गर्ने भन्दा त हामी त लगेर बाकसमै हाल्ने भन्ने बुझ्थ्यौँ। तर आज आएर सरहरूले यति राम्रो कुराहरू सिकाइदिनु भएको छ। हामीले पैसा कसरी कमाउने, हामीले भन्दा चाहिँ नहाँस्नुहोस् होला, खाजाकै रूपमा पनि हामीले दिनमा 50 रुपियाँ लिएका हुन्छौँ, तर त्यो 50 रुपियाँ पैसा कहाँबाट आयो भन्ने मूल हामीले थाहा पाउन सक्दैनौँ, सकेका पनि छैनौँ। तर त्यत्तिकैमा हामीले त्यो पैसा सकिरहेका छौँ। हाम्रो सरहरूले भनेअनुसार त दिनको 5 रुपियाँ जम्मा गऱ्यो भने पनि त्यो त पछि एक वर्षमा धेरै हुँदो रहेछ। यतिका कुराहरू पनि थाहा पायौँ। यस्तो विगत ठाउँमा साथीले पनि भनिसकेका छन्, यतिका राम्रो कार्यक्रम लिएर आउनुभएको छ। त्यसमा हाम्रो विद्यालयको तर्फबाट अनि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूको तर्फबाट भित्रैबाट धन्यवाद भन्न चाहन्छु भन्दै मेरो यो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
ग्रेट।
कारण चाहिँ के हो भने जुन हजुरले कुरा यो बचत भनेको के हो, यो जुन 5 रुपियाँ 10 रुपियाँ जोगाउँदा यो सबै हुन्छ, सबै तपाईँहरूलाई सबै कुरो थाहा छ। तर तपाईँहरूले भन्नुको कारण चाहिँ तपाईँले गएर आफ्नो परिवारमा भन्नुहुन्छ।
हाम्रो 3 घन्टाको कार्यक्रम चाहिँ विद्यार्थीको फिडब्याक र अलिकति एक्टिभ रूपमा भाग लिनुभएका विद्यार्थीहरूलाई केही पुरस्कार दिएर चाहिँ औपचारिक रूपमा समापन गरियो। त्यसपछि प्राङ्गणमा निक्लेर सामूहिक फोटो खिचेर हामी बिदा भयौँ। धन्यवाद।